सरकारले ल्याउन लागेको मिडिया काउन्सिल विधेयकबारे सरकारवालाहरूसँग समन्वय गर्नुपर्ने भन्दै नेपाल पत्रकार महासंघले संसदको आश्वासन समितिलाई मंगलबार ध्यानाकर्षण गरायो। विधेयकमाथि असहमति जनाउँदै नेपाल प्रेस युनियन पनि मंगलबार नै राष्ट्रिय सभासम्म पुग्यो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मिडिया काउन्सिल सम्बन्धी विधेयक सच्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय सभामा हामी के गर्छौँ भने सबै विधेयकहरू विधायन समिति हुन्छ, एउटा मात्रै हुन्छ। त्यसकारण विधायन समितिमा जब यो जान्छ र त्यो जानु अगाडि हामी संशोधनको लागि समय दिन्छौँ हामी पहिला, किनकि ती दफाहरू कुन कुन दफाहरूमा हाम्रा कहाँ कहाँ असहमति छन् ती सबै विषयहरूमा संशोधन हाल्ने समय हुन्छ। संशोधन राखिसकेपछि अनि त्यो समितिमा जान्छ।
सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिएको भन्दै चौतर्फी विरोध भइरहेको बेला कांग्रेसले पनि आपत्ति जनाएको छ।
यो विधेयक बिल्कुलै चाहिँ तपाईलाई प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको छ। त्यस कारणले यो फर्काएर लैजानुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ। किनकि यो सिद्धान्तमाथि कुरा गरे तापनि सिद्धान्तमा चाहिँ मौलिक अधिकार प्रत्याभूति गर्छु, जोगाउँछु भनेर भन्ने, तर कानुन बनाउँदाखेरि विधेयक ल्याउँदाखेरि मौलिक अधिकारलाई नै कुण्ठित गर्ने खालको ल्याउने।
सरकारवालाहरूको एउटै माग छ, विधेयकमा राखिने प्रावधानबारे आफूहरूसँग पनि छलफल हुनुपर्यो। यसमा दुवै सभाका सांसदहरूको समेत समर्थन छ।
हाउसमा पनि यसलाई राम्रैसँग छलफल हुन्छ, समितिमा पनि राम्रैसँग छलफल हुन्छ र अध्यक्ष र सभामुखसँग पनि हामी कुरा गर्छौँ र मन्त्रीसँग यस विषयमा मेरो कुरा भएको छैन। यस विषयमा मन्त्रीसँग कुरा गर्नु, त्यो कुरा गर्दाखेरि तपाईँहरूको प्रतिनिधिहरू पनि बसेर कुरा गर्दा कन्भिन्स भइयो भने भइहाल्यो, कन्भिन्स भइएन भने कहाँ संशोधन गर्नु पर्यो, कति संशोधन गर्नु पर्यो, त्यो गर्नु।
नेपाल पत्रकार महासंघले विधेयक प्रेस स्वतन्त्रता विरोधी प्रावधान भन्दै संघर्षका कार्यक्रम समेत तय गरेको छ, जसमा जेठ 1 गतेदेखि कार्यक्षेत्रमा कालोपट्टि लगाएर काम गर्ने र त्यसपछिका दिनहरूमा सञ्चार सामग्री सहित देशभर प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ।